नमस्कार सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ मेरो यो अर्को भिडियोमा। नेपाल सरकार सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा जुन यो प्रकाशित गरिएको चैत्रको 17 गते 2082 मा प्रकाशित गरिएको यो विद्युतीय खरिद प्रणाली EGP सिस्टममा के नयाँ कुरो राखिएको छ भने जुन यो अन्तिम अवस्थामा बिड सबमिसन र बिड मोडिफिकेसन गर्दाखेरि आउने बाधा र व्यवधानको जिम्मेवार चाहिँ हामी यो जुन सार्वजनिक खरिद अनुगमन कार्यालय अथवा सूचना प्रकाशन गरेको, चाहे त्यो बिड प्रकाशन गरेको सार्वजनिक कार्यालय नहुने भनी यहाँ सूचनामा भनिएको छ। र त्यसका लागि चाहिँ अन्तिम अवस्था नकुरिकन त्योभन्दा अगावै चाहिँ बिड सबमिसन गर्नुहुन भनी अनुरोध पनि गरेको छ। र प्रायःजसो यो जुन बोलपत्रदाताहरूले यो टेन्डरिङ गर्दाखेरि, टेन्डर भर्दाखेरि जुन प्राविधिक सहायता पनि लिने गरेको, जुन यो अन्तिम अवस्थामा ओटिपी नआउने, चाहे सबमिसन नहुने, किन आएन भनेर जुन प्राविधिक सहायता लिने गरेको हुन्छ, त्यो पनि अन्तिम अवस्थामा प्रदान गर्न नसकिने भनेर यसै सूचना मार्फत सूचित गराइएको छ भने यहाँ एउटा टर्म कन्डिसन एग्रिमेन्ट पनि यहाँ राखिएको छ, जुन एकदमै ध्यान दिनुपर्ने हो। बोलपत्रदाताहरूले चाहिँ यसको एकदमै ध्यान दिनु पर्ने देखिन्छ र यसमा चाहिँ जिम्मेवार नहुने भनी यहाँ भनिएको छ। यहाँ के लेखिएको छ भने हाम्रो यो टर्म एन्ड कन्डिसन यहाँ छ। Term and condition of EGP system user एग्रिमेन्टमा के छ भने प्रयोगकर्ताले बोलपत्र पेश गर्नका लागि आवश्यक सबै प्रक्रिया र चरणहरू पुरा गर्नुपर्ने हुन्छ। कुनै बोलपत्र पेश गर्न सबै प्रक्रिया र चरणहरू सफलतापूर्वक पुरा भए पश्चात मात्र बोलपत्र पेश भएको मानिनेछ। बोलपत्रदाताहरू अपूर्ण बोलपत्र वा प्रस्ताव पेश गरिएको अवस्थामा त्यसको जिम्मेवार सार्वजनिक खरिद अनुगमन कार्यालय तथा सम्बन्धित सार्वजनिक निकायहरूले वहन गर्ने छैनन्। भनाइको मतलब हतार हतारमा चाहे अपूर्ण बोलपत्रहरू पेश गर्दाखेरि जुन हुने क्षति वा टेन्डर मूल्याङ्कन गर्दाखेरि त्यहाँ कागजातहरू मिसिङ वा कमी देखिएको खण्डमा त्यसमा चाहिँ सार्वजनिक अनुगमन कार्यालय जिम्मेवार नहुने भनी जानकारी गराइन्छ। तसर्थ एक दिन अगावै वा समय दिएको समयभन्दा अगावै यो बोलपत्रदाताहरूले चाहिँ यो समयमै ठेक्का सबमिसन, बिड सबमिसन गर्नुहुन भनी अनुरोध गर्दछौँ। धन्यवाद।